नमस्ते गण्डकी बोर्डिङ स्कुल। आज हाम्रो विद्यालयमा योगा कार्यक्रम सुरु भएको छ। छात्रावासमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू योगा कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ र गुरुआमा त्यसको सुरुवात गरिरहनु भएको छ र विद्यार्थी भाइ बहिनीहरू त्यसमा चाहिँ रमाइलो गरिरहेको अवस्था छ। बाँकी भिडियोबाट नै। एकापट्टिको रोमा चाहिने बोइजहरूको ग्रुप छ भने अर्कोपट्टिको रोमा चाहिँ हाम्रो गर्ल्सहरूको ग्रुप हामी यहाँ देख्न सक्छौँ। यहाँ लगभग हाम्रो 550 विद्यार्थी भाइ बहिनीहरू हाम्रो छात्रावासमा बस्नुहुन्छ र हामीसँग 10वटा होस्टेलहरू पनि छन् र यसको सहजीकरणका लागि हाम्रो गुरुहरू हुनुहुन्छ, स्पोर्ट्सको टिचरहरू मनकुमार श्रेष्ठ सर, नरेश केसी सर पनि हुनुहुन्छ र होस्टेल प्यारेन्ट्सहरू पनि हुनुहुन्छ।
Good morning everyone. सबैजनालाई यहाँ हार्दिक स्वागत गर्दछु। आज मिति 2082 साल वैशाख 27 गते शनिबार एसजिबिएसमा हुन गइरहेको योगा मेडिटेसन कार्यक्रममा यहाँहरू सबैजनालाई यहाँहरूकै ताली मार्फत हार्दिक स्वागत गर्दछौँ। सबैजना एकदम रेडी हो। सुरुमा हामी चाहिँ ओमकारबाट सुरु गर्छौँ र ओमकार गर्दाखेरि चाहिँ हामी अ, उ र मको साथमा ओमकारको आवाज निकाल्छौँ र ओमकारमा अ, उ र म निकाल्दाखेरि अको उच्चारण गर्दा हामीले नाभिको भागको याद गर्छौँ, नाभिको भागमा भाइब्रेसन भइरहेको हुन्छ त्यहाँ याद गर्छौँ र उ उच्चारण गर्दा हाम्रो छातीको भागमा, हृदयको भागमा भाइब्रेसन भइरहेको छ त्यहाँ याद गर्छौँ र म उच्चारण गर्दा हाम्रो शिरको भागमा भाइब्रेसन भइरहेको हुन्छ त्यहाँ याद गर्दै गर्दै ओमकारको उच्चारण गर्छौँ। सबैजना एकदम कम्फोर्टेबली बस्नु होला ध्यान मुद्रामा। दुवै हात बुढी औँला र चुरी औँलाको स्पर्शसहित दुवै हातलाई ज्ञान मुद्रामा, घुँडामाथि, आँखालाई बन्द, ढाड गर्दन शिर सिधा गरौँ, एकदम ढाड गर्दन शिर सिधा, आँखालाई बन्द गरौँ।
ओमकारको लागि विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ।
तीन पटक लामो र गहिरो श्वास, पुरा श्वास भरौँ, पुरा श्वास छोडौँ, लामो र गहिरो श्वास, लामो र गहिरो श्वासको साथमा ओमकार छ त्यो मन्त्र उच्चारण गरौँ। सुरु गरौँ। पौडेलज्यू सहित सबैजना आउनुभएको छ, उहाँहरूलाई सबैजनालाई हार्दिक स्वागत गरौँ।
जीवन विज्ञानबाट 4जना गुरुहरू आउनुभयो।
अब हामी सबैजना आफ्नो आफ्नो ठाउँबाट उठ्दै उठ्दै सूक्ष्म व्यायाम गर्दै गर्दै कार्यक्रमलाई अगाडि बढाउँछौँ। सबैजनाले हल्ला नगरिकन गर्नुहोला। सुरुमा हामी
एक्सर्साइज सुरु भएको छ।
अब लेफ्ट खुट्टालाई अगाडि, लेफ्ट खुट्टालाई यसरी टेक्ने र खुट्टाको औँलालाई मुठी पार्दै फुकाउने। लेफ्ट खुट्टालाई अगाडि खुट्टाको मुठी पार्दै फुकाउने। अब खुट्टाको औँलाहरूलाई यसरी
अगाडि 4 कक्षाका भाइ बहिनीहरू अगाडि हुनुहुन्छ, क्रमशः 5, 6, 7, 8, 9, 10, 11, 12 र अन्तिमको
उठाउने र गोल गोल घुमाउने।
रोमा हामी शिक्षक साथीहरू, होस्टेल प्यारेन्ट्सको रूपमा कार्यरत शिक्षक साथीहरूलाई देख्न सक्छौँ।
अब अर्को रिहर्सलमा यसलाई छोड्ने। अब दुवै हातलाई यसरी घुँडामाथि राख्ने र घुँडालाई गोल गोल घुमाउने यसरी।
हाम्रो शनिबारीय विशेष कार्यक्रम योगा र मेडिटेसनबाट सुरु हुने प्रचलन हो। यसै क्रममा नयाँ वर्ष र नयाँ सेसन 2082 को सुरुवातसँगै हाम्रो कार्यक्रम पुनः सुरु भएको छ। बिचमा केही समयको लागि स्थगित भए पनि हामीले यो स्वास्थ्यको लागि अति आवश्यक भएको हिसाबले यसलाई पुनः सुरु गरेका छौँ। र अब अभ्याससँगै
खुसी हुँदै हुँदै एकैछिन अगाडि पछाडि
र हाम्रो होस्टेल सुपरभाइजर राजकुमार सर पनि हामीसँगै हुनुहुन्छ।
हल्ला नगरिकन मुख मात्रै गर्नु, मुखलाई एकदम
र अब म्युजिकसँगै नाच्ने क्रम सुरु भएको छ। यसको सबैभन्दा राम्रो पक्ष नै यही हो, म्युजिकसँगै नाच्ने क्रम सुरु भएको छ।
अब दुवै खुट्टा पछाडि हिर्काउने हिपमा।
बहिनीहरू सँगसँगै यतापट्टि गुरुमा विभिन्न तरिकाले चाहिँ योगा अभ्यास गराइरहनु भएको छ गुरुआमाहरूले। अहिले ताली बजाउने क्रम चलिरहेको छ। जीबीएसका विद्यार्थी भाइ बहिनीहरूको स्वास्थ्यलाई मध्यनजर गरेर हाम्रो विद्यालयले योगा मेडिटेसन कार्यक्रम सञ्चालन गरिरहेको थियो र यही क्रममा पुनः हामीले सुरु गरिरहेका छौँ। आशा छ सबै विद्यार्थी भाइ बहिनीहरूले यसको फाइदा लिनु नै हुनेछ र स्वस्थ रहनुहुनेछ।
बन्द आँखाले 5 मिनटको शक्ति सञ्चालनले हाम्रो शरीरमा कहाँ कहाँ के कस्तो सेन्सेसनहरू भइरहेको छ अनुभव गरौँ।
अभ्यास पश्चात
श्वासको गति छिटो छिटो भइरहेको छ, मुटुको धड्कन बढिरहेको अनुभव, पुरा शरीरको शिरदेखि पाउसम्म कहाँ कहाँ के कस्तो भइरहेको छ अनुभव गरौँ। पुरा हातको भाग झम्म गरिरहेको छ, पुरा शरीर हलुका भएको छ। 5 मिनटको शक्ति सञ्चालनले आफूलाई थकाइ लागेको छ। बन्द आँखाले के भइरहेको छ बस अनुभव गरौँ। अनुभव गर्दै गर्दै आफूभित्र बढिरहेको आनन्दको अनुभव गर्दै गर्दै बिस्तारै लामो र गहिरो श्वास, लामो र गहिरो श्वासको साथमा बिस्तारै सहज अवस्थामा बिस्तारै। अब हामी अहिलेको चरणमा उज्जायी प्राणायाम गर्छौँ। यसको लागि दुवै खुट्टा हलुका फैलाएर उभिने, दुवै खुट्टालाई हलुका फैलाउँछौँ र प्राणायाम गर्दाखेरि चाहिँ के हुन्छ, हामी श्वास फाल्ने कामलाई विशेष जोड दिन्छौँ। हामी फिजिकल एक्टिभिटी भन्नाले हाम्रो यो श्वास छोड्ने काम हुन्छ। श्वास छोड्ने काम चाहिँ मुख बन्द गर्छौँ नाकबाट, मुख बन्द गरेर नाकबाट श्वास छोड्दै छोड्दै गर्छौँ। सङ्गीतको साथमा सुरु गरौँ उज्जायी प्राणायाम। मुख बन्द नाकबाट श्वास फाल्दैछ।
अब हातको अभ्यास। हेलो, कस्तो लागिरहेछ? कस्तो लागिरहेछ नयाँ मान्छे भन्नु त? कस्तो लागिरहेछ हजुरलाई यो कार्यक्रम? राम्रो, रमाइलो भइरहेछ? ल, thank you है त।
पुरानो विद्यार्थीलाई कस्तो लागिरहेछ? यो कार्यक्रम पुनः सुरु भयो, तपाईँलाई रमाइलो भइरहेछ? ल, thank you very much.
अब दुवै हात माथि तलमाथि भने जस्तो श्वास छोड्दै निस्किँदै।
Hello मिएमसी, हजुरलाई कस्तो लागिरहेछ कार्यक्रम? रमाइलो भएको छ? Are you enjoying? यतापट्टि घाम।
अब दुवै हातलाई छातीमा यसरी सिधा राख्ने, यसरी श्वास छोड्दै बाहिर, श्वास छोड्दै बाहिर। बन्द आँखाले आफू एकदम हेल्दी भएको, आफ्नो मेमोरी पावर एकदम बढिरहेको अनुभव गरौँ। बन्द आँखाले पुरा आफूको याद, आफ्नो मेमोरी पावर, आफ्नो कन्सन्ट्रेसन पावर एकदम बढिरहेको अनुभव। योगा र मेडिटेसन गर्नाले हामीले जे पनि काम गरिरहेको छौँ त्यो काम हामी एकदम राम्रोसँग गर्न सक्छौँ। जे पनि काम गर्छौँ त्यो काममा हामीलाई सक्सेस मिल्छ। त्यसैले खुब आनन्दमा सहभागी बनौँ। बन्द आँखाले पुरा आफूभित्रको याद, बिस्तारै लामो र गहिरो श्वास फेर्दै फेर्दै सहज अवस्थामा आउँ। बिस्तारै आँखा खुलाउँ। अब हामी खुब आनन्दमा एउटा गीतमा, सङ्गीतमा नृत्य गर्छौँ। हस्।
ल है, कसले राम्रो नाच्छ है त? नाच्यो। ल, को नाच्यो? नाच्यो नाच्यो नाच्यो। योगा मेडिटेसनको पाठ अन्तर्गत हाम्रो बिचमा एउटा नृत्य गीतसँगै एकदमै राम्रो जुन बालकको जीवनमा फर्केर नआउने, जुन हाम्रो बालबालिकाको जीवनमा एकचोटि आउँछ, त्यो जीवन जब हामी पार गर्छौँ त्यो हाम्रो जीवन, बालकको जीवन कहिले पनि फर्केर आउँदैन भन्ने गीतले यो झल्को दिइरहेको छ। र यो स्कुलको जीवन, विद्यालयको जीवन पनि बालबालिकाको जीवन भएको हुनाले विद्यालय शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण चाहिँ दिनहरू भएका हुनाले यो हाम्रो जीवनमा जब हामी पास गर्छौँ त्यो फर्केर कहिले आउँदैन। र यो गीतमा विद्यार्थी भाइ बहिनीहरू खुसी भएर नृत्य प्रस्तुत गरिरहनु भएको। र त्यहाँ मेमोरी पावरको लागि उहाँले चाहिँ गन्नको लागि प्र्याक्टिस गराउँदै हुनुहुन्छ। पहिला विद्यार्थी भाइ बहिनीहरूले 1बाट 50सम्म र 1 फेरि सेकेन्ड स्टेपमा 1 छोडेर 2बाट 50 कन्टिन्यू 50सम्म पुगेपछि 50बाट 49 फेरि उल्टो काउन्ट हुन्छ र सम्झिनको लागि यो प्रयास गरिरहेको अवस्था छ। ब्याकग्राउन्डमा ओम मन्त्रको धुनसँगै विद्यार्थी भाइ बहिनीहरू काउन्टिङमा व्यस्त हुनुहुन्छ। नम्बर काउन्टिङ अगाडि बढिरहेको अवस्था।
काउन्टिङ गर्दा गर्दा जहाँ बिग्रिन्छ सच्याउँदै सच्याउँदै अगाडि अगाडि बढाउनु। यहाँहरू सबैजनालाई एकदम गुड इनर्जीको साथमा सहभागी हुनुभएकोमा एकदम धन्यवाद, हार्दिक धन्यवाद गर्दै म बिदा हुन चाहन्छु। अब म केही परेको हाम्रो रञ्जित थापा दाइले गर्नुहुन्छ, उहाँले सुन्नु होला ल।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा बिहानीको नमस्कार। नमस्कार। ल सबैजनाले एकले अर्कोलाई धन्यवाद ज्ञापन सहितको ताली मारौँ त, जोरदार ताली ल त, एकले अर्कोलाई है, हामीले हाम्रो लागि ताली बजाउँदैछौँ। हुन्छ, सबैजना एकैचोटि ढाड गर्दन शिर सिधा गर त। म केही कुराहरू भन्छु है। हामीले यो आज गराएको विधिहरूको के को लागि गऱ्यौँ त नि हामीले भन्ने कुरा त बुझ्नु पऱ्यो नि होइन। सामान्य थाहा भए पनि, टिभी रेडियोमा हेरे पनि, अन्य गरेको देखे पनि हामीले के गर्दैछौँ भन्ने कुरा हामीले थाहा पाउनु पऱ्यो होइन। सबैजना ढाड गर्दन शिर सिधा बनाएर बस्छ त, सिधा बनाऊ त के फाइदा हुन्छ? तिमीहरू क्लासमा बस्दाखेरि यसरी बस्दाखेरि के फाइदा हुन्छ भन्ने कुरा म गराउँछु। ढाड गर्दन शिर सिधा बनाउनाले हाम्रो श्वास प्रश्वासलाई सहजता प्रदान गर्दछ। जब सिधा भइन्छ त्यसपछि श्वास आएको गएको एकदमै आराम तरिकाले आफूलाई आउने जाने सहजता गर्न सकिन्छ। र मुख्य हामी जीवन विज्ञान परिषदबाट यहाँ उपस्थित भएका छौँ। हाम्रो कल्याण मित्र भनेको हामी कल्याण गर्नको लागि आएका हौँ, सेवा गर्नको लागि आएका हौँ।
हामी चारजना छौँ। हाम्रो सुस्मिता पौडेलज्यूले यहाँलाई प्रशिक्षण दिइसक्नु भएको छ। हाम्रो प्रशिक्षकको रूपमा हाम्रो महेन्द्र पौडेल सर हुनुहुन्छ, त्यसै गरी रामचन्द्र पौडेल सर हुनुहुन्छ र म सन्दीप थापा छु। हाम्रो पहिचान, हाम्रो चिनारी आफ्नो आफ्नो ठाउँमा छ, तर पनि हामीले के गरिरहेका छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामी दैनिक जीवनमा दौडधुप गरिरहेका हुन्छौँ। हाम्रो जीवनमा कति विचार आएका हुन्छन् तिमीहरूलाई थाहा छ? दैनिक जीवनमा 60,000 विचारहरू आएका हुन्छन्। मैले लगाएको यो टी सर्टको कलरदेखि लिएर तिमीले देखेका वरिपरि देखेका सबै विचारहरू हुन्। ती विचारहरू सबै विचार रहँदैनन् हाम्रो दैनिक जीवनमा, आउँछन् जान्छन् बिर्सिहालिन्छ, होइन त? आउँछन् जान्छन् बिर्सिन्छ। तर कतिपय विचारहरू यस्ता हुन्छन् कि जसले तिमीहरूलाई दिनभरि तनाव दिइरहेको हुन्छ। ती तनावहरू जस्तै पढाइमा जानिएन होला अथवा घरायसी परिवार पारिवारिक कलह होला, झैझगडा होला, त्यो तनावलाई चाहिँ बिर्सिन सकिँदैन। त्यो तनावलाई बिर्सनको लागि हामी ध्यान गर्छौँ, बुझ्यौ नि होइन? ध्यान के को लागि गरिन्छ त? हामीले दिनभरि आएका विचारहरूका तनावलाई चाहिँ कम गर्नको लागि ध्यान गरिन्छ। ध्यान गर्ने पनि धेरै तरिकाहरू हुन्छन्, ती विधिहरू हामी तिमीहरूलाई बिस्तारै सिकाउँदै जान्छौँ। र मुख्य हामीले हाम्रो प्रशिक्षकज्यूले जुन सिकाउनु भयो दौडको एक्सर्साइजहरू, यो कसरत भनिन्छ, हामी योग भनिन्छ। यो योग गर्नुको कारण के हो थाहा छ? शारीरिक रूपमा स्वस्थ हुनको लागि, होइन त? हामीले आफ्नो तवरबाट त गरिराखेको होला, दौडिन्छौँ, खेल्छौँ, त्यो पनि शारीरिक स्वस्थताको लागि नै हो। तर यो जीवन विज्ञानले सिकाउने भनेको यो नवप्रतिभा एउटा बालबालिकाको लागि मात्र गराउने एउटा विधि छ। त्यो विधि हामीले आज अवलम्बन गरेको हो। यो विधिहरू फरक फरक हुन्छ, हप्तै पछि फरक हुन्छ है, एउटै हुँदैन। शारीरिक रूपमा स्वस्थ हुनको लागि हामीले आफ्ना हात खुट्टादेखि लिएर शरीरलाई चलायमान गराउँछौँ र भित्रको शरीर, तिमीहरूले बाहिरको त शरीर चलाएको हुन्छौ, भित्रबाट चलाएको कसैलाई याद छ?
जीवन विज्ञानको बारेमा प्रतिक्रिया दिनुहुँदै सन्दीप थापा सर, जीवन विज्ञान संस्थाबाट।
प्राणायाम भन्छ त्यसलाई। भित्रको हाम्रा अङ्गहरूलाई चलाउनको लागि हामीले विभिन्न विधिहरू गर्छौँ। जस्तै आज हामी
Related to yoga and meditation. So definitely, my dear students, follow all the instruction given by the sir. And special thanks to our yoga instructor, Miss Susmita Paudel. So let's give a big round of applause to all of our yoga instructor. Thank you very much. And thank you very much to all. Now, from next week also we'll continue. I have